के को लागि तपाईहरुलाई बोलायौँ भन्ने विषयमा हामी चर्चा गर्दै अगाडि बढौँ। र हामी मंगोल नेसनल अर्गनाइजेसन एउटा देशमा सङ्गठन छ हैन, मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो र यो सङ्गठन चाहिँ चुनावमा लड्ने भएकोले गर्दाखेरि, चुनाव नै लड्ने भएकोले गर्दाखेरि यसलाई पार्टी भने पनि हुन्छ। र यसमा चाहिँ सीमित हामी यो देशको 80% अहिन्दू मूलवासी मंगोलहरूको मात्रै साझा घर भएकोले गर्दा यसलाई पहिलो नाम चाहिँ सङ्गठन भनिन्छ र चुनावमा लड्ने भइसकेपछि एउटा दल पार्टी पनि बनिन्छ। त्यसकारणले यसलाई तपाईहरुले बुझ्नु पर्यो, हाम्रो साझा सङ्गठन हो अर्थात् साझा घर हो भनेर बुझिदिनुहोस् होला। र हामी अब मंगोल नेसनल अर्गनाइजेसन हामी को हौँ, हामी कसरी हामी जिरहेछौँ यो देशमा भन्ने विषयमा म अगाडि बढ्न चाहेँ। पहिलो कुरा, हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, उहाँहरू लगभग 50-60 वर्ष अगाडिको आन्टीहरू हुनुहुन्छ। उहाँहरूले धेरै सङ्घर्ष गर्नुभयो यो देशमा। हामी भनेको उहाँहरूको अगाडि हामी भनेको बच्चा भतिजहरू सानो सानो हो, उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ। धेरै हिजोको दिनमा हाम्रो बाउबाजेहरूले बाजेहरूले राणाकालमा पनि, राणाकाल फ्याल्नको लागि पनि 104 वर्ष जहानीय राणा शासन फ्याल्नको लागि हाम्रो बाउबाजेले धेरै सङ्घर्ष गरेको थियो। त्यस पछाडि विभिन्न क्रान्तिहरू भयो देशमा। 46-47 सालको क्रान्ति भनौँ, हिजो अस्ति भर्खरै हामीले पनि भोगिआएको जुन कथित 10 वर्ष जनयुद्ध क्रान्ति भनौँ र विभिन्न देशमा हाम्रो पुर्खाले र हामीले गरेका क्रान्तिहरू भनौँ, हामीले धेरै लडियो। सन् 1914 देखि सन् 1918 सम्म पहिलो विश्वयुद्धमा र सन् 1939 र देखि सन् 1945 सम्म भएको दोस्रो विश्वयुद्धमा र यो आफ्नै भूमिमा भएको युद्ध, घरेलु युद्धहरूमा लगभग यहाँका 80% मूलवासी मंगोलहरूको पुर्खाहरू लगभग 26 लाख मान्छेले आहुति र रगत बलिदान चढाएको छ। र हामीले भन्नुपर्ने कुरा र बुझ्नुपर्ने कुरा के हो त? आखिरी 26 लाख हाम्रो पुर्खाहरूले यो देशमा र हाम्रो निम्ति रगत किन बगाए? हामीले पहिले बुझ्नुपर्ने कुरा, हामी लडाइँ लड्यौँ, हाम्रो पुर्खाले पनि लडाइँ लड्यौँ, तर हामीले पहिला बुझ्नुपर्ने कुरा म को हो, पहिला बुझ्नुपर्ने कुरा म को हो, म को हो भनेर बुझिसकेपछि मेरो ताकत कति छ र मेरो क्षमता कति छ भन्ने बुझिन्छ। त्यस कारणले गर्दा पहिलो बुझ्नुपर्ने कुरा के, शत्रुसँग लड्दा अर्थात् अन्तर्राष्ट्रसँग लड्दा अर्थात् देशकै शत्रुसँग जोसँग पनि लड्दाखेरि सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा म को हो, मेरो क्षमता के हो, म कहाँ छु र म कहाँदेखि लड्दैछु, कहाँदेखि हिँड्दैछु, यो कुरा पहिला सबैभन्दा पहिला हामीले मध्यनजर गरेर त्यो बुझ्नुपर्ने हुन्छ। र अहिलेसम्मको लडाइँ हामीले म को हो भनेर नबुझेको लडाइँ थियो र म को हो भनेर मात्रै भएन, लडाइँ लड्दाखेरि पहिलो दोस्रोमा चिन्नुपर्ने कुरा शत्रु को हो भनेर। र हेर्नुहोस्, हामीले हाम्रो पुर्खाले पनि लडाइँ लड्यो, हामीले पनि धेरै लडाइँ लड्यो, तर म को हो भन्ने विषयमै अनभिज्ञ तरिकाले लडियो र शत्रु को हो भनेर पनि बुझिएन। त्यस कारणले गर्दा हामीले चाहिँ म को हो र हाम्रो साझा शत्रु को हो भनेर चिनाउनका निमित्त पनि यहाँ उपस्थित भएका छौँ। तपाईँहरू समक्ष म अहिले एउटा सानो प्रश्न गरेँ तपाईँहरूलाई, तपाईँहरूको वर्ण अर्थात् रेस के हो भनेर कसलाई थाहा छ? तपाईँहरूलाई थाहा छ तपाईँहरूको रेस के हो? दिदी बहिनीहरूलाई वर्ण के हो तपाईँहरूलाई थाहा छ?
थाहै छैन लु भन्नु।
थाहा छैन होइन? त्यस कारणले गर्दा हामी यो कुराहरू ठिक छ थाहा छैन, त्यो तपाईँहरूको दोष होइन, हाम्रो दोष होइन, किनभने तपाईँ हामीलाई यहाँ हामी को हो भनेर यहाँनिर बुझाउँदैन। त्यस कारणले गर्दा हामी को भन्ने कुरै थाहा हुँदैन। र पहिलो कुरा, हाम्रो दुश्मन के हो, को हो साझा दुश्मन? हामीलाई यहाँ खत्तम पार्ने हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो संस्कार, हाम्रो संस्कृति निमित्यान्न पार्ने को हो, यो हामीले चिन्नुपर्छ। यो देश किन उँभो लागेन, यो देश किन समृद्ध बनेन? र पहिले कुरा बुझ्नुपर्ने, हामी संसारमा उत्पत्ति भएको तीनटा वर्णको मान्छेहरू छ, अर्थात् तीन मेजर रेसको मान्छेहरू छ। त्यो हो मंगोल, आर्य र निग्रो। यो कहिले कहिले उत्पत्ति भएर कहाँ कहाँ उत्पत्ति भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। मंगोल, आर्य र निग्रो। मंगोल नेसनल अर्गनाइजेसनले हामी यहाँका 380% मूलवासीहरूलाई किन मंगोल भनिरहेछ? यो कुनै पनि रूढिवादी कुरा होइन, कुनै पनि तथाकथित कुरा होइन। यो एक खालको वैज्ञानिकले प्रुभ गरेर, संसारको वैज्ञानिकले प्रुभ गरेर दिएको हाम्रो चाहिँ रेसको नाम हो मंगोल आर्य निग्रो। यो देशमा हामी मंगोल र आर्य छौँ। मंगोल को हो भन्दाखेरि तपाईँ हामी राई, लिम्बू, मगर, गुरुङ, कोचे, मेचे, थारू, जिमाल, चौधरी, कामी, दमाई, जिरेल, भुजेल सबै छेत्री बाहुन बाहेक अरू सबै हामी मंगोल वर्णमा पर्छौँ। यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कसरी भन्दाखेरि तपाईँ हामीले जुन 2072 को संविधानमा पनि लेखिएको छ कि यहाँनिर आर्य भनेर लेखिएको छ। आर्य भन्नाले कसलाई बुझिन्छ भनेर संविधानको 2072 को संविधानको धारा 84 को उपधारा 2 मा स्पष्ट लेखेको छ, खस आर्य भन्नाले ब्राह्मण, छेत्री, दशनामी, ठकुरी, सन्यासी भनेर बुझ्नुपर्छ भनेर स्पष्टीकरण पनि लेखेको छ। तपाईहरू हेर्न चाहनुहुन्छ भने यहीँ छ संविधान 2000। यो चाहिँ नेपालको सबैभन्दा मूल कानुन संविधान भनिन्छ, जहाँनिर चाहिँ उहाँहरूको आफ्नो रेस र आफ्नो वंश अस्तित्व समेटिएको छ। तर हामीलाई के भने भन्दाखेरि तपाईँ हामीलाई हिजोको दिनमा अनार्य भनेको थियो, त्यस पछाडि पाखे, जङ्गली, भुसतिख्रे, खर्पने, स्वाठे इत्यादि नामहरू दिएका थिए। त्यस पछाडि हामीलाई 1910 को मुलुकी ऐनले के गर्यो, मासिन्या मतवाली र नमासिन्या मतवाली, छोइ छिटो हाल्नुपर्ने र छोइ छिटो हाल्नु नपर्ने, यसरी हामीलाई चाहिँ के गर्यो, यहाँका मूलवासीहरूलाई चार भागमा विभाजन गरिदियो। हेर्नुहोस्, चार भागमा विभाजन गरिदियो। हामीलाई एक त दाजुभाइहरू नमिलोस् भनेर विभाजन गरिदियो। त्योभन्दा अगाडि उनीहरूले चाहिँ जात जातिमा विभाजन गरेका थिए। जात जातिमा कसरी विभाजन गरेका थिए भने ब्राह्मण, छेत्री, वैश्य, शूद्र, चार जात, चार जात 36 वर्ण भनिएको थियो नि, तपाईँहरूलाई त थाहा छ नि होइन, चार जात 36 वर्ण, चार जात 36 वर्ण भनेर पृथ्वीनारायण शाहले भनेको कुरा त हामीलाई याद छ नि त, चार जात 36 वर्ण। तर चार जात भनेको के थियो र 36 वर्ण भनेको के थियो, यसको विषयमा राम्ररी हामीलाई बुझाएन। त्यस कारणले गर्दा हामी अनभिज्ञ छौँ। चार जात भनेको ब्राह्मण, छेत्री, वैश्य, शूद्र हो। ब्राह्मण, छेत्री, वैश्य, शूद्र चाहिँ कसरी उत्पत्ति भएर कहाँदेखि आयो भन्ने विषयमा चाहिँ त्यहाँ कसरी व्याख्या गरिएको छ भने ब्राह्मण बाहुन बनेको ब्रह्माको मुखबाट जन्मेको, ऊ चाहिँ सर्वश्रेष्ठ, जन्मिँदाखेरि माथिल्लो हाई लेभलको मान्छे। छेत्री भनेको पाखुराबाट जन्मेको, ब्रह्माको पाखुराबाट जन्मेको। वैश्य भनेको चाहिँ ब्रह्माको जाङबाट जन्मेको अर्थात् कम्मरबाट जन्मेको भनेको छ। र शूद्र भनेको चाहिँ पैतालाबाट जन्मेको भनेको छ त्यहाँनिर। र तपाईँ हामी सम्पूर्ण चाहिँ हामीलाई चाहिँ केमा राखिएको छ भने त्यो जात जातिको हिसाबमा शूद्रमा राखेको छ। शूद्र भनेको सबैभन्दा निच, सबैभन्दा तल। त्यस कारणले गर्दा पैतालाभन्दा मुनिको मान्छे चाहिँ घरभित्र छिर्नु मिल्दैन। शूद्र त्यो चाहिँ के हुन्छ भने घरदेखि बाहिर हामीले राख्नुपर्छ उसले, ब्राह्मणले, किनभने हामी सबैभन्दा निच मान्छे हो। त्यस कारणले गर्दा घरभित्र छिर्ने बेलामा अगाडि चाहिँ के हुन्छ, हामी जुत्ता चप्पल खोलेर घरभित्र छिरिन्छ। त्यसरी नै हामीलाई चाहिँ के हुन्छ, बाहुनको घरको अगाडि जाँदाखेरि हामीलाई बाहिरै राख्नु, बाहिरै बस्नुपर्छ। त्यसो भएकोले हामी एकदमै यो देशमा, आफ्नै भूमिमा, आफ्नै देशमा चाहिँ हामी चाहिँ शूद्र भएर बाँचेको अर्थात् पशु सरह बाँचेको अवस्था हो। यो हामीलाई कसरी गर्यो तपाईँहरूलाई म अब सरसर्ती बुझाउँछु। जब हामीले यसरी जात जातिमा चार जात 36 वर्णमा विभाजन गरिसकेपछि हामीले के गर्यो, अन्तिममा त्यसरी कानुन चाहिँ लिखित रूपमा थिएन, मौखिक रूपमा मात्रै थियो। तर पहिलोचोटि मौखिक रूपमा कहिले आयो, लिखित रूपमा कहिले आयो भने 1910 को मुलुकी ऐन जङ्गबहादुर राणाले लेख्यो। त्यस पछाडि के गर्यो, चार जात 36 वर्णमा पनि जुन तल्लो जातमा राखेको, हामीलाई शूद्र जातमा राखेको जुन तल्लो शूद्रहरूलाई फेरि चार भागमा विभाजन गरिदियो। चार भाग के केमा विभाजन गर्यो भने मासिन्या मतवाली, नमासिन्या मतवाली, छोइ छिटो हाल्नुपर्ने, छोइ छिटो हाल्नु नपर्ने। ल हेर्नुहोस्, अब चार भागमा विभाजन गरिदियो। हामी चाहिँ कसरी भयो भने भोलिको दिनमा यिनीहरू मिल्छ भनेर चार भागमा फेरि विभाजन गरिदियो। नमासिन्या मतवालीमा को कोलाई राख्यो भने राई, लिम्बू, मगर, गुरुङ, सुनुवार, नेवार 6 समुदायलाई राख्यो। त्यो बाहेक अहिले आदिवासी जनजाति भनेर चाहिँ जुन 2000 72 को संविधानले दिएको छ। आदिवासी जनजाति महासङ्घमा चाहिँ जुन 59वटा समुदाय राखेको छ, त्यो 59 मध्ये 6वटा चाहिँ नमासिन्यामा राख्यो र त्यो बाहेक अरू सबै तामाङ, शेर्पा, कोचे, मेचे, हायु, जुरेल, थकाली, सकाली यो सबै हाम्रो दाजुभाइहरूलाई चाहिँ केमा राख्यो? मासिन्या मतवालीमा राख्यो। यो लिखित रूपमा कानुन आयो। त्यस पछाडि के गर्यो भने उनीहरूले हामीलाई जुन नमासिन्या भनेर राखेकोहरूलाई चाहिँ भर्ती गरेर बेलायत, ब्रिटिस र इन्डियातिर चाहिँ इस्ट इन्डिया कम्पनीलाई सबैले बेच्नु थाल्यो। भर्तीको नाममा, सबै भर्तीको नाममा बेच्दै उता मार्नु थाल्यो, युद्धमा हुँदै विश्वयुद्धमा हुँदै मार्नु थाल्यो। र मासिन्या मतवालीलाई के गर्नु थाल्यो? शङ्खमूलमा लाँदै सानो गल्ती गर्नु बित्तिकै शङ्खमूलमा लाने, काठमाडौँमा एक ठाउँ शङ्खमूल भन्ने ठाउँ छ, त्यहाँ लाने, मारिदिने। ल हेर्नुहोस्, हामीले यसरी बार बार हामीलाई चाहिँ सानोतिनो न्युमा चाहिँ यसरी मारिएको छ। त्यहाँनिर तपाईँहरूले 1910 को मुलुकी ऐन हेर्नुहोस्, त्यो चाहिँ लगभग हिजोको दिनमा 1910 को मुलुकी ऐन चाहिँ लगभग 1600 पन्नामा लेखिएको थियो। त्यो अहिले विश्वको सम्पूर्ण लुकाएर होइन, आफ्नो आफ्नो युनिभर्सिटीले पनि लुकाएर राखेको छ यो मुलुकी ऐन। त्यस्तो क्रूर शासन थियो यो नेपालमा, मुलुकी ऐनले लुकाएको छ। त्यस कारणले गर्दा तपाईँ हामीलाई चाहिँ के गर्यो भने यस्तो कानुन लादिएको छ त्यहाँनिर, कसैले झुक्किएर ब्राह्मणको बाहुनको छेउमा पाद्दाखेरि पनि त्यहाँ जरिवाना तिरेको लेखिएको छ। हेर्नुहोस् कस्तो कस्तो कानुन लादियो होला। एउटा बाहुनले त्यहाँनिर पाद्यो भने बाहुनले बाहुनको छेउमा पाद्दाखेरि जरिवाना पर्दैन भनेको छ, छेत्रीले पाद्दाखेरि 2 रुपियाँ भनेको छ होइन, नमासिन्या मतवालीले पाद्यो भने 10 रुपियाँ जरिवाना लेखेको छ, मासिन्याले पाद्यो भने 15 रुपियाँ पनि लेखेको छ। र सूत्र अर्थात् छोइ छिटो हाल्नुपर्ने, छोइ छिटो हाल्नु नपर्नेले पाद्यो भने 20 रुपियाँ जरिवाना भनेको छ। अब हेर्नुहोस् 1910 तिरको अवस्थामा तपाईँ हाम्रो दाजुभाइलाई 20 रुपियाँ 15 रुपियाँ पादेकै भरमा जरिवाना तिराइसकेपछि हामी कसरी उँभो लाग्यो होला? हामी किन पछाडि पऱ्यौँ भन्ने हामीले सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले यसरी मासिन्या मतवाली र नमासिन्या मतवालीमा विभाजन गर्यो, छोइ छिटो हाल्नुपर्ने र छोइ छिटो हाल्नु नपर्नेमा विभाजन गर्यो। त्यस पछाडि हाम्रो राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे जुन मासिन्या मतवाली र नमासिन्या मतवाली त छँदैछ, त्यस पछाडि अरूलाई कामी, दमाई, सार्की अरू त्योभन्दा तल राखेर उनीहरूले के गर्यो, हाम्रै दाजुभाइहरू उहाँहरूलाई चाहिँ हामीबाट अलग ल्याउनु थियो र तपाईँ हामीलाई पनि अलग ल्याउनु थियो। उनीहरूको मेन इच्छा चाहिँ के थियो, तपाईँ हामीलाई फुटाउनु थियो, डिभाइड एन्ड रुल, फुटाउ अनि राज गर। उनीहरूले 4 जात 36 वर्णदेखि पनि विभाजन गरेर मासिन्या मतवाली नमासिन्या मतवाली छोइ छिटो हाल्नुपर्ने छोइ छिटो हाल्नु नपर्नेमा पनि विभाजन गर्यो। त्यस पछाडि फेरि के गर्यो, जात जातिमा विभाजन गर्यो। उनीहरूले यिनीहरू यसरी किन गर्यो भन्दाखेरि उनीहरूले बेलायतमा गएर चाहिँ पढेर आए कि जहिलेसम्म धन र ज्ञानबाट वञ्चित राख्नु सक्छौ र तेरो देशको चाहिँ त्यहाँको असली मूलवासीहरूलाई फुटाएर राख्नु सक्छौ तबसम्म मात्रै तिमीहरूले राज शासन चलाउन सक्छौ भनेर चाहिँ बेलायतबाट उनीहरूले मन्त्र लिएर आयो। त्यस पछाडि के गर्यो, जात जातिमा विभाजन गर्यो। जात जाति विभाजन गरिसकेपछि अन्तिममा यिनीहरू मिल्छ भन्ने उनीहरूलाई कन्फर्म भयो। मिलेपछि हाम्रो खैरात छैन भन्ने कन्फर्म भइसकेपछि उनीहरूले के गर्यो, फेरि ठुलो जात र सानो जात राखिदियो। यो अनिवार्य लागू हुनुपर्ने कानुन, लिखित कानुनै ल्यायो, अनिवार्य लागू गर्नुपर्ने, ठुलो जात र सानो जात मान्नै पर्ने। अब हेर्नुहोस्, राईले लिम्बूलाई ठुलो भन्ने, ए सानो भन्ने, लिम्बूले राईलाई सानो भन्ने, तामाङले मगरलाई सानो जात भन्ने, मगरले गुरुङलाई सानो, कामीले दमाई, राईले दमाई, कामीले यसरी विभाजन यति टुक्रा भयो हामी दाजुभाइ कि अन्तिममा के भयो, मिल्नै नसक्ने अवस्था भयो। फेरि त्यस पछाडि पनि मिल्ने सम्भावना उनीहरूले के देख्यो, आङ्कलन देखिसकेपछि, मिल्ने सम्भावना देखिसकेपछि के गर्यो, फेरि ठुलो जात र सानो जात मात्रै भएर पनि नहुने रहेछ, अछुत छुवाछुतै यहाँ चाहिँ भित्राउनु पर्ने रहेछ भनेर के गर्यो, अन्तिममा छुवाछुतै भित्रायो। अब हेर्नुहोस्, अब कामीले छुको राईले पनि खायो भने त्यो राई पनि सजाय बोक्नुपर्ने, कामीले पनि सजाय बोक्नुपर्ने। ल हेर्नुहोस्, अब यस्तो कानुन ल्यायो लिखित रूपमै। अब तपाईँ हामी एक हुनु त कुरै छोडिदिउँ, अब छुवाछुतै नहुने भइसकेपछि एक हुने त कुरै भएन। अनि हामी के भयो, अनन्तसम्म तपाईँ हामी दाजुभाइ फुटेर बसियो। अनि अन्तिममा उसले के फाइदा लियो भन्दाखेरि भाइ फुटे गवार लुटे कोनी के फाइदा भनेछ नि। कसरी नै हामी दाजुभाइ घरमा चाहिँ मिलेन भने छिमेकीलाई फाइदा हुन्छ, दुश्मनलाई फाइदा हुन्छ भने जस्तै हामी एक आपसमा फुटेपछि के ए त लिम्बू हो, त राई हो भनिसकेपछि, त तामाङ हो, त चाहिँ फल्ना हो भन्दै हिँडिसकेपछि के भयो? उनीहरूलाई फाइदा भयो। उनीहरूलाई फाइदा भइसकेपछि त सो त तपाईँ हामीमाथि हालिमुहाली गर्यो। तपाईँ हामी त गिटी जस्तो टुक्रा टुक्रा भयो, ऊ चाहिँ ढुङ्गा जस्तो भयो क्या। हामी पहिला ठुलो ढुङ्गा थियौँ, कोसे ढुङ्गा ठुलो, उसले चाहिँ के गर्यो, टुक्रा टुक्रा हनले हानेर हामीले के गरिदियो, गिटी जस्तो बनाइदियो। हाम्रो शक्ति त के भयो, गिटी बनिदियो। अनि उनीहरू चाहिँ त्यही ढुङ्गा खस आर्य। 2046-47 सालको तपाईँहरूले संविधानमा हेर्नुहोस्, त्यहाँ पनि उनीहरूले हिन्दू आर्य भनेर लेखेको छ। अहिले जुन 72 सालको संविधानमा हेर्नुहोस्, खस आर्य भनेर। उनीहरूले आर्य किन छोडेन त भन्दाखेरि तपाईँहरूलाई म अब देखाउँदैछु। MAN main, main भनेको मान्छे होइन त, पढ्नु भएको छ नि होइन? MAN main, main भनेको मान्छे, मान्छे के के को को भएर भयो त भन्ने विषय उनीहरूले अध्ययन गरेको थियो। MAN man, M Mongol, A Arya and Negro. यो कहाँ कहाँ उत्पत्ति भयो त? एम भनेको मङ्गोल, एसियन पिपल हो। एसिया भनेको कहाँ पर्यो? China, Nepal, India, Bhutan, Thailand, Sri Lanka, Japan, Korea, Malaysia, Thailand, Indonesia, यो सबै के त हाम्रै दाजुभाइ हो, हाम्रै दाजुभाइ। यो यहाँदेखि यो जुन एसियाको सिब्लिक माउन्टेन वरिपरि उत्पत्ति भएर के भयो त, छरिँदै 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 यहाँ तपाईँ हामी पनि हाम्रो बाबुबाजे जन्मेको हिजो अस्ति कता हो, तर हामी के भयो, छरिँदै छरिँदै उचित जग्गा अर्थात् उचित मलिलो माटो खोज्दै खोज्दै हामी छरिँदै यहाँसम्म आइपुगेका छौँ। तपाईँ हाम्रो बाजे चेप्जूहरू त यहाँ जन्मेको छैन नि त कसैको प्रायः जस्तो। हामी कहाँदेखि आयौँ, फैलिँदै फैलिँदै आयौँ नि त। त्यसरी नै यो सिब्लिक माउन्टेन वरिपरि चाहिँ हाम्रो उत्पत्ति भएको दाजुभाइहरू चाहिँ फैलिँदै फैलिँदै कहाँ गए, चाइना पुग्यौँ। फेरि त्यता अलिकति ठिक लागेन, फेरि यता आयौँ। त्यति बेला के थियो, नामाङ्कन सीमाङ्कन देशको कुनै पनि रेखा थिएन। यो हिजो अस्ति हो। यो कुरा कहिलेको कुरा गर्दैछु भने 1 करोड 10 लाख वर्ष अगाडिको कुरा हो। जुन अहिले तपाईँले पाल्पाको दोभानमा गएर रिसर्च गर्नुभयो भने त्यहाँनिर चाहिँ रसियन र जापानिज एन्थ्रोपोलोजिस्टहरूले चाहिँ मानव विज्ञानहरूले चाहिँ अस्तित्वको खोज अनुसन्धान गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो मङ्गोलको बङ्गारा भेटिएको थियो। त्यो डिएनए परीक्षण गर्दाखेरि 1 करोड 10 लाख वर्ष पुरानो यो यहाँको एसियन पिपल अर्थात् मङ्गोलहरूको डिएनए हो। यहाँको थेप्चे चिम्से राई लिम्बू तामाङ कोचे मेचे थारू झिमालसँग सम्बन्धित डिएनए हो। यो 99.95% चाहिँ त्यो डिएनए हाम्रोसँग मिल्यो र आर्य खस आर्य छेत्री बाहुन साथीहरूसँग मिलेन। बिल्कुलै नमिलिसकेपछि यो देशमा उत्पत्तिको आधारमा यिनीहरू नै मूलवासी रहेछ, यिनीहरू नै इन्डिजिनस रहेछ भनेर चाहिँ उहाँहरूले प्रमाणित गरिदिनु भयो। ल हेर्नुहोस्, अब त्यस पछाडि यो चाहिँ दोस्रो उत्पत्ति भयो एसियन चाहिँ। पहिलो उत्पत्ति त को थिए भन्दाखेरि निग्रोहरू। निग्रोहरू कहाँ उत्पत्ति भएर कहिले उत्पत्ति भएको थिए भने निग्रोहरू भनेको तपाईँहरू कालो देखिन्छ नि, कालो एकदमै हाँस्दाखेरि दाँत मात्रै देखिने होइन भने यो कोटहरू यो झोलाभन्दा कालो देखिन्छ। त्यो चाहिँ अफ्रिका महादेशको मान्छेहरू थिए। हामीले हप्सी भनेर पनि चिनिन्छ, तर उनीहरू चाहिँ निग्रोइड भनेर चिन्छ, निग्रो भनेर। उहाँहरू चाहिँ 1 करोड 35 लाख अगाडि लगभग इथियोपियामा उत्पत्ति भएको थियो। सबैभन्दा मानव उत्पत्तिमा अहिलेसम्मकै अस्तित्व खोजले चाहिँ के भेटेको छ भने निग्रोहरू सबैभन्दा पहिला उत्पत्ति भएको भन्ने भेटिएको छ। अहिले त्यो हामीले झुटो बनाएर मङ्गोलहरू अगाडि उत्पत्ति भएको भनेर चाहिँ यो मिल्दैन। फेरि हामीले भएको कुरा गर्नै पर्छ, हामी मङ्गोल हो, हामीले नै अगाडि उत्पत्ति भएको भन्नुपर्छ भनेर त्यस्तो खालको मिथ्या झुट्टा कुराहरू ल्याउनु चाहिँ मिल्दैन। तर उहाँहरू चाहिँ निग्रोहरू चाहिँ 1 करोड 35 लाख वर्ष अगाडि उत्पत्ति इथियोपियामा भएको एक खालको मानव विज्ञान एन्थ्रोपोलोजिस्टहरूले पत्ता लागिसकेको छ। त्यो नेपालमा छैन, छ त? निग्रोहरू कालो कालो मान्छेहरू यता घुमेको देख्नु भएको छ? कहिलेकाहीँ फुटबल खेलाडीहरू त्यो गरिब देश नाइजेरिया, सोमालिया, इथियोपियाको मान्छेहरू चाहिँ त्यहाँ उनीहरूको खानु नभएर चाहिँ अब बिचरा हाम्रो मान्छेहरू कसरी अर्को देशमा काम गर्नु जान्छ, के के न्युमा जान्छ नि, उनीहरू पनि फुटबलको न्युमा के के को न्युमा यहाँनिर चाहिँ सानोतिनो जागिर खानको लागि आउँछ कोही कोही, तर उनीहरू नागरिकको हिसाबमा यहाँनिर छैन नेपालमा। अब तेस्रो उत्पत्ति को थिए त भन्दाखेरि तेस्रो उत्पत्ति चाहिँ आर्यहरू थिए, युरोपियन अर्थात् ककसियन भन्छ। त्यो चाहिँ कहिले उत्पत्ति भयो र कहाँ उत्पत्ति भयो भन्ने विषयमा तपाईँ हामीले एकदमै बुझ्नुपर्ने जरुरी छ। त्यो चाहिँ लगभग 95 लाख वर्ष अगाडि युरोपको क्यास्पियन सी र ब्ल्याक सी भन्ने बिचमा एउटा ककसियस माउन्टेन छ, ककसियस पहाड छ।
यो ककसियस पहाड चाहिँ पछि सीमाङ्कन ल्याउँदाखेरि चाहिँ युद्ध लड्दाखेरि पछि कहाँ गयो भन्दाखेरि अहिले रसियाले लगिसकेको छ त्यो ककसियस माउन्टेन। त्यति बेला युरोप पर्थ्यो। त्यहाँनिर चाहिँ उहाँहरू चाहिँ फर्स्ट आर्य भन्ने साथीहरू चाहिँ 95 लाख अराउन्ड अगाडि चाहिँ त्यहाँ उत्पत्ति भएको मानव विज्ञहरूले उहाँहरूको डिएनए दाँतहरू अर्थात् त्यहाँ मानव अस्तित्वले त्यहाँनिर परीक्षण गर्दाखेरि उनीहरूले हात हतियार चलाएको कुराहरू पत्ता लागेर यो ककसियस मान्छेहरू आर्यहरू चाहिँ त्यहाँ उत्पत्ति भएको है भनेर चाहिँ प्रमाणित भइसकेछ।
दिदी
अब हेर्नुहोस्, MAN main मङ्गोलहरू एसियन हो, तपाईँ हामी होइन।
हाल्यो है क्या।
आर्यहरू कहाँ भयो त? युरोप। यहाँ मैले फेरि चुइगम लिएको छु, फेरि अब चुइगमै निकाल्ने बेला भयो।
मजाले सुनिदिनु न, फेरि फेरि सुन्न पाइँदैन अब आदि अलिअलि।
तपाईँहरूलाई म सोध्छु होइन, म भन्छु भन्छु सोध्छु, सोद्धाखेरि तपाईँहरूले भन्नुभयो भने एन्सर मिलाउनेलाई चुइगम पनि छ र सुत्नु चाहिँ निन्द्रा लागेछ भने निन्द्रा लाग्नेलाई पनि म त्यसै दिन्छु, चुइगम छ मसँग।
लु खाइदिउँ खाइदिउँ, निन्द्रा लाग्नेलाई नि।
ल भन्नुहोस्, आर्यहरू कहाँ उत्पत्ति भएको रहेछ? ल लिनुहोस्, तपाईँलाई लिनुहोस्।
ए लिन हौ।
ल उहाँले पाउनुभयो, हेर्नुहोस् है, उहाँले पाउनुभयो एउटा चुइगम। मसँग धेरै चाहिँ छैन है, फेरि बेस्ट बेस्ट मान्छेलाई मात्रै दिन सक्छु र म पनि गरिब मान्छे हो होइन, ठुलो ठुलो चिज पनि लिएको छुइनँ, फेरि चुइगम मात्रै छ मसँग। फेरि यो झोला चाहिँ ठुलो छ, यहाँनिर चाहिँ अरू अरू पनि होला, चाउचाउहरू पनि होला भन्नु होला नि, फेरि चुइगम मात्रै मसँग छ। निन्द्रा लाग्नेलाई चुइगम खायो भने निन्द्रा पनि हट्छ, निन्द्रा लाग्नेलाई झन् म अगाडि दिन्छु निन्द्रा लागेछ भने। ल उहाँ यता हाम्रो चेलीले भन्नुभयो कि आर्यहरू युरोपमा उत्पत्ति भएको थियो। उत्पत्ति त भयो, तर अब नेपालमा कसरी आइपुगे? अब यसको विषयमा तपाईँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला। अब युरोपको क्यास्पियन सी र ब्ल्याक सीको बिचमा ककसियस माउन्टेन छ, त्यहाँ उत्पत्ति भए। यो फेरि हामीले भनेको डाक्टर गोपाल गुरुङ प्रेसिडेन्ट अर्थात् महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले ज्यूले मात्रै लेखेको पनि होइन, यो छेत्री बाहुनहरूले नै भनेको र यो विभिन्न पुस्तकहरूमा पनि छ। यो युरोपको भोल्गा नदीदेखि इन्डियाको गङ्गा नदीसम्मको यात्रा भनेर यो चाहिँ यो एउटा पुस्तक लेखिएको छ। यो चाहिँ इन्डियाको एउटा बाहुनले लेखेको हो, तर यसमा चाहिँ नेपालीमा अनुवाद गर्ने चाहिँ हेमराज अधिकारी नेपालको बाहुनले लेखेको हो। यो किताबमा सिरीखुरी छ, युरोपदेखि आर्यहरू कसरी इन्डियाको गङ्गासम्म आइपुगे भने। यो किताबको शीर्षक थियो इन्डियामा चाहिँ हिन्दी भाषामा भोल्गा से गङ्गा तक भनेर, तर नेपालीमा यो चाहिँ भोल्गादेखि गङ्गासम्म भनेर लेखिएको छ। हेर्नुहोस्, यत्रो बुक छ। यहाँ छ आर्य मित्रहरू चाहिँ फर्स्ट आर्य मित्रहरू एसियामा कसरी प्रवेश गरे, कति दुःख पाए, कसरी कसरी आए भनेर यो किताबमा छ। यो मैले भनेको पनि होइन, यो लेख्ने पनि बाहुनै हो। त्यस कारणले गर्दा तपाईँहरूलाई एक खालको प्रुफको लागि मात्रै मैले बोकेर हिँडेको हो। र अब कसरी आए त यिनीहरू भन्दाखेरि जब ककसियामा उनीहरू उत्पत्ति भए 95 लाख अगाडि वर्ष उत्पत्ति भइसकेपछि के भयो, उनीहरूको समुदाय बढ्दै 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 गयो। धेरैभन्दा धेरै बढिसकेपछि के भयो, हाइटी भन्ने एकपट्टि साम्राज्य उनीहरूले नै खडा गरे, एकपट्टि अर्कै दाजुभाइ साम्राज्य खडा गरिसकेपछि के भयो, एक आपसमा ग्रुप युद्ध भयो, दाजुभाइ दाजुभाइको युद्ध भयो। यो कसरी युद्ध भयो भन्ने विषयमा तपाईँले सन् 1492मा युरोपदेखि तपाईँले चाहिँ यो क्रिस्टोफर कोलम्बसले चाहिँ इन्डिया खोज्नु जाँदाखेरि अमेरिका पत्ता लगाएको इतिहास पनि हेर्नुहोला। त्यहाँ पनि 6-7 पुस्तापछि युरोपियनहरू दाजुभाइ दाजुभाइ नै लडाइँ गरेको छ। त्यसमा 9 लाख 10 लाख अमेरिकन र युरोपियनहरू 4-5 लाख मरेको इतिहासहरू जिउँदो छ। त्यसरी त्योभन्दा अगाडि चाहिँ उनीहरू चाहिँ युरोपदेखि आउँदाखेरि के थियो, त्यहाँनिर चाहिँ एक ककसियस माउन्टेनमा चाहिँ त्यहाँनिर के भयो, हाइटी साम्राज्य एक खालको उनीहरूले सिर्जना गरेपछि दाजुभाइ युद्ध भयो। उनीहरूको चाहिँ के भने उनीहरूको डिएनए उनीहरूको चाहिँ के भयो, चोट्टा के चोट्टा छलकपट गर्ने, यताउता दाजुभाइ पनि भड्काउने यताउता गर्ने भइसकेपछि उनीहरू नमिलेपछि एक झुन्डलाई चाहिँ के भयो, हाइटी साम्राज्यले चाहिँ खेदाइदियो। खेदाएपछि उनीहरू कुन झुन्ड चाहिँ कहाँ आयो भन्दा इरान प्रवेश गरे। इरान प्रवेश गरिसकेपछि त्यहाँ 200-300 वर्ष बसे त्यहाँनिर आर्यहरू 200-300 वर्ष इरान बसेर इरानमा पनि त्यहाँनिर चाहिँ हाम्रो मुगल साम्राज्यहरू थिए। त्यस पछाडि त्यहाँ पनि मिलेन। के भयो, अलिक गर्मी भयो क्या आन्टीहरूलाई?
इरान छिरिसकेपछि त्यहाँ पनि उनीहरूले चाहिँ के गरे, चिप्ले घस्ने, यता लडाउने उता लडाउने बजाउने कार्यक्रमहरू भइसकेपछि त्यहाँबाट पनि लखेटी दिए। लखेटीपछि कहाँ आए? अफगानिस्तान आए। एवं रूपले पाकिस्तान आए। पाकिस्तानदेखि अन्तिममा कहाँ आए? सिन्धु घाटी। सिन्धु घाटीमा आजभन्दा 4500 वर्ष अगाडि, 3500 वर्ष अगाडि, अराउन्ड 4000 वर्ष अगाडि त्यहाँनिर दुईटा सभ्यता थियो, हाम्रो मङ्गोलहरूको सभ्यता। त्यो सभ्यताको नाम थियो हडप्पा र मोहनजोदारो भन्ने। तपाईँहरूले अध्ययन गर्नुहोला युट्युबतिर, तपाईँहरूले गुगलतिर अर्थात् बुकहरूमा मोहनजोदारो र हडप्पा भन्ने सभ्यता हेर्नुहोला। त्यो 3500 वर्ष अर्थात् 4000 वर्ष अगाडिको कुरा थियो। त्यस कारणले त्यहाँ उनीहरूले चाहिँ त्यो सभ्यता दुईटा नष्ट गरिसकेपछि गङ्गादेखि इन्डिया छिरेर उनीहरूले के गर्नु थाले, त्यहाँनिर जात जाति इन्डियामा 6000 जात विभाजन गरेर त्यहाँ पनि के गर्यो, त्यहाँको मूल निवासी मङ्गोलहरूलाई टुक्रा टुक्रा बनाएर आफ्नो साम्राज्य खडा गरे। त्यहाँ खडा गरिसकेको 3500 वर्ष पछाडि के भयो, नेपालको मानसरोवर भन्ने पहाड यात्राको लागि त्यहाँको बाहुन क्षेत्रीहरू ब्राह्मणहरू जनै लाएर आउँथे के। त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ पनि उनीहरूले गडबडी गरिसकेको थियो, उनीहरू लखेटिने सम्भावना थियो। यो दशौं शताब्दी पछाडिको कुरा आउँदैछ यहाँ। जुन दशौं शताब्दी पछाडि त्यहाँ के भयो, इन्डियादेखि मानसरोवरको यात्रामा ब्राह्मणहरू यता पहाडतिर कस्तो खालको मान्छेहरू बस्दो रहेछ, त्यो थेप्चे चिम्सेहरू कस्तो, तामाङ राई लिम्बू मगर गुरुङ कामी एकदमै कोचे मेचे थारू जिमालहरू कस्तो तरिकाले बस्दो रहेछ, कस्तो मान्छेहरू सिधा हो कि चतुराईहरू बस्दो रहेछ भन्दै लट्ठी टेकेर आउँथे अनि फेरि फर्केर जान्थे। अनि उनीहरूले सेफ ल्यान्डिङ ठाउँ देखिसकेपछि उनीहरूले के गरे, भारतमा फेरि विद्रोह गरे। त्यति बेला को साम्राज्य, कसको साम्राज्य थियो भन्दाखेरि सन् 1495मा त्यति बेला मुगल सम्राट अलाउद्दिन खिलजीले इन्डियामा राज गरिराखेको थियो। मुगलान भनिन्थ्यो त्यति बेला, मुगल भन्थ्यो, मुगलहरूको राज्यलाई मुगलान भन्थ्यो। अहिले पनि त्यो मुगलान भन्ने शब्द सुन्नुभएको होला दिदीबहिनी दाजुभाइ, मुगलान भन्छ। त्यो चाहिँ त्यति बेला मुगल सम्राटहरूले राज्य चलाएको हुनाले मुगलान भन्थ्यो। इन्डिया जानुलाई त्यति बेला मुगलान जानु भन्थ्यो। अहिले पनि गीतहरू पनि छ नि, मुगलानै जाने हेर मायालु भन्ने के के गीत आउँछ नि, त्यो किन कसरी आयो त भन्ने त हामीलाई थाहा छैन। तर त्यति बेला मुगल सम्राटहरूले राज्य चलाउने देश भएकोले गर्दा मुगल साम्राज्य भयो। त्यो मुगलानदेखि उनीहरूले चाहिँ के गर्यो, लडाइँ गरिसकेपछि सन् 1495मा मुगल सम्राटले के गर्यो, लखेटिदियो। हामीले भनेको मान्छस्, हामीले भनेको कानुन मान्छस् भने यहाँ बस, होइन भने तिमीहरूलाई लखेटिदिन्छौँ भनेर चाहिँ कतिलाई त मारे पनि, धेरै धेरैभन्दा धेरै हताहत भए, कति मरे होइन। तर अन्तिममा के भयो, धेरै चाहिँ सयौँ केटाहरू चाहिँ प्रायः जस्तो कुद्नु सक्नु भाग्नु सक्ने छोरा मान्छेहरू चाहिँ के गर्यो, मुगल सम्राटको आक्रमणबाट लखेटिएर उनीहरूले पहिला हेरिराखेको थियो बाटो, अन्तिममा आक्रमणमाबाट चाहिँ हारियो भने चाहिँ यता भाग्नुपर्छ भन्ने उनीहरूलाई बाटो थाहा थियो। अनि त्यही बाटो हेर्दै हेर्दै अन्तिममा 1495मा पश्चिमको भिरकोट हुँदै यिनीहरू क्षेत्री बाहुनहरू चाहिँ नेपाल प्रवेश गरेको। हेर्नुहोस् है, तपाईँहरूलाई आमाहरूलाई थाहा छ होला क्षेत्री बाहुनहरू। क्षेत्री बाहुन भनेर फेरि अप्ठ्यारो नमान्नु होला, क्षेत्री बाहुन भन्ने शब्द चाहिँ यो संविधानमा लेखिएको छ, यो मैले भनेको शब्द होइन। क्षेत्री बाहुन साथीहरू हुनुहुन्छ भने नरिसाउनु होला, यो संवैधानिक शब्द हो। मलाई राई भनेर यहाँ लेखिएको छ, तपाईँहरू तामाङ आदिवासी जनजाति भनेर लेखिएको छ। त्यो अब के गर्नु त, यहाँ संविधानमा लेखिएको कुरा हो। बाहुनलाई अब मैले राई भन्नु पनि नमिल्ने, अब बाहुनलाई बाहुनै भन्नुपर्ने हुन्छ। तर कति साथीहरू चाहिँ के भन्छ, पश्चिममा पो कार्यक्रम राख्दाखेरि बाहुनलाई बाहुन नभन्नु न हौ भनेर के हाम्रो सरहरूलाई अब के भन्नु त भन्दाखेरि अब नभन्नु न मात्रै भन्छ अरे कि। अब के भन्नु त, हामीले बुझ्ने भनेकै अब बाहुन भने नाम भनेर त यहाँ साध्यै छैन होइन, कि यहाँको एकजना व्यक्तिको नाम तोकेर पनि भएन होइन। हामीलाई त अब ए भट्टे, ए तामाङ, ए राई, ए लिम्बू भनेर भन्छ त, हामी ए ल ठिक छ, औ लुङ्गा भनिन्छ ठिकै छ, हामीलाई दुश्मन पनि छैन। तर के छ भन्दा कामी दमाई भन्दा चाहिँ हाम्रो साथीहरू रिसाउँछ है, तर रिसिनु हुँदैन, त्यो चाहिँ नबुझेर हो। किन रिसाउँछ भन्दाखेरि त्यो बाहुनले तल्लो जातमा राखेर उसलाई रिस उठेको हो, त्यो माथिल्लो जातमा राखेको भए कामी नै भन्दा पनि रिस उठ्दैन क्या। त्यस कारणले गर्दा उहाँ साथीहरू पनि हाम्रो नजरबाट रिसिनु हुँदैन। भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्ता आयो भने यो जात जाति हुँदैन, यो त कामीको त राई त लिम्बू भन्ने यस्तो खालको भाव हुँदैन। हाम्रो समय हामी थापिराखेर आइएको छ होइन। अब पश्चिमको भिरकोट हुँदै आइसकेपछि कसरी आएर बसे त भन्दाखेरि यहाँ त विभिन्न हाम्रो राजाहरू थिए क्या, दाईहरूलाई पनि इतिहास थाहा छ होला।
होइन, यहाँनिर तामसालिङ राजाहरू थियो खम्बन। त्यो चाहिँ कसरी थियो भन्दाखेरि हिजोको दिनमा कैलाशीहरू भनेर चिनिन्थ्यो हाम्रो पुर्खाहरूलाई। यो कैलाश वरिपरि उत्पत्ति भएकोहरूलाई चाहिँ कैलाशी भन्थे, पछि पछि कैराती भने, उनीहरूले बिगारी बिगारेर अहिले किराँती भने।
हेलो,
त्यो भन्नेको एउटा सभ्यता थियो, कैलाशी सभ्यता।
मङ्गोल पमियोलाई ल्याउनु
उसको सन्तान चाहिँ हाम्रो मङ्गोलको सन्तानहरू चाहिँ के थियो भन्दाखेरि विभाजन भएको थियो कि राजाको सन्तान थियो।
ए ल, मत्तिहाल्नु क्लबमा।
राजाले चाहिँ के छोरा नातिलाई त्यहाँ तामाङलाई, तामाङ त्यो खासमा चाहिँ छोराहरूको नाम राखिदिएको थियो।
पछिल्लोको माथिको नानीदेखि तलतिर पछिल्लोपट्टि हेरौँ न, त्यो जङ्गलपट्टि।
त्यो चाहिँ एक खालको जात जाति थिएन त्यो।